फाइनली साथीहरू, आज चाहिँ म च्याट्ट धरानको बुढा सुब्बा मन्दिरमा चाहिँ च्याट्ट नयाँ लुगा लाएर चाहिँ म आएको छु। र यहाँ आउनुको कारण चाहिँ आज मैले तपाईँहरू सामु भन्न पर्ने हुन्छ। सो मैले चाहिँ विगत 5-6 वर्ष अगाडिबाट चाहिँ एकदमै धेरै मेहनत गरेर चाहिँ मैले युट्युब च्यानल काशी दादा भन्ने चाहिँ एउटा च्यानल खोलेर काम गर्दै गरेको थिएँ। र आज चाहिँ मेरो यो युट्युब च्यानलमा नेक्स्ट पेमेन्ट पनि आएको छ र यही खुसियालीमा चाहिँ मैले तपाईँहरू सामु यो धरानको बुढा सुब्बा मन्दिरमा चाहिँ एउटा भिडियो बनाउन लागिरहेको छु। च्याट्ट एकदम मेरो नयाँ ज्याकेट पनि कस्तो लाग्छ होइन, यसको पनि कमेन्ट गर्नुहोला। ट्याक्क फाट्छ कि भनेर पनि माया लाग्छ, एकदम धेरै जतन गरेको छु, किनकि यो ज्याकेट लाएर चाहिँ नसुत्नु, कतै नजानु, यताउति हिँड्दा मात्रै लाउनु भनेर चाहिँ कपडा किन्ने साउजीले चाहिँ भनेको छ। त्यही भएर चाहिँ म यो भिडियोमा आज यो कुरा पनि मैले भनेँ होइन। र विगत 5-6 वर्ष अगाडिबाट चाहिँ मैले एकदमै धेरैभन्दा धेरै मेहनत गरेर चाहिँ मैले युट्युब च्यानल काशी दादामा चाहिँ लगभग 53,000 प्लस सब्सक्राइबर पनि मैले बटुल्न सफल भएको छु। र मैले चाहिँ त्यसमा चाहिँ धेरै पटक मैले चाहिँ कमाइहरू पनि अथवा युट्युबको पेमेन्टहरू पनि रिसिभ गरिसकेको छु। र आज फेरि नेक्स्ट पेमेन्ट आएको हुनाले मैले चाहिँ यो ठाउँमा चाहिँ मैले यो आएर भिडियो पनि बनाउँदैछु। र मेरो युट्युबको कमाइको चाहिँ एउटा के भन्छ जस्तो त्यसको चाहिँ सम्झना स्वरूप अथवा त्यसलाई चाहिँ मैले सदुपयोग गर्नको लागि एउटा मैले कुखुराको खोर चाहिँ मैले अर्डर गरेको छु होइन। र त्यो कुखुरा खोर चाहिँ मैले अर्डर गरेको छु। र त्यो कुखुरा खोरमा चाहिँ मैले युट्युब च्यानल काशी दादाबाट चाहिँ आएको पैसा भएको कारणले चाहिँ मैले अगाडि काशी दादा भनेर पनि मैले अगाडि चाहिँ त्यसमा चाहिँ अगाडि राखेको छु। तपाईँहरूलाई म केही समय देखाउन गइरहेको छु त्यो कुरा पनि। र मैले जति पनि आजसम्म भिडियो बनाइरहँदा कहीँ कतै कुनै पनि भिडियो वा भिडियोमा कुनै पनि क्याप्सनहरू गलत लेखेको हुनसक्छ है, अन्जानवश भुलवश त्यस्तो हुनसक्छ, मान्छेबाट गल्ती हुन्छ। यदि त्यस्तो छ भने मेरो भिडियोले अथवा मेरो क्याप्सनले तपाईँहरूको कहीँ कतै मन दुख्न गएको छ भने अथवा कहीँ कतै त्यस्तो नराम्रो लागेको छ भने कृपया कमेन्ट गर्नुहोला, म आगामी दिनमा सुधार्नेछु है। मेरो तपाईँहरूको मन दुखाउने, तपाईँहरूलाई नराम्रो गर्ने मेरो कुनै पनि चाहना होइन, रहर होइन, तर पनि भिडियो बनाउने क्रममा त्यस्तो हुनसक्छ। त्यसको लागि म एकदमै तपाईँहरू सामु सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु होइन। र मलाई आजसम्म तपाईँहरूले जति पनि माया गर्नुभएको छ, जति पनि साथ सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि त्योभन्दा अझै बढी मलाई साथ सपोर्ट गर्नुहोला अपेक्षा गर्छु होइन। र म पनि तपाईँहरू सामु नयाँ नयाँ र एकदम इन्टरटेनमेन्ट भिडियोहरू ल्याउनेछु। र मेरो आज युट्युबबाट आएको नेक्स्ट पेमेन्टको चाहिँ मैले कुखुरा खोरको लागि मैले अर्डर दिइसकेको छु। सो केही समयमा तपाईँहरूलाई त्यो कुखुरा खोर पनि म देखाउन गइरहेको छु होइन। यो चाहिँ मैले चाहिँ अब म चाहिँ एउटा घर व्यावहारिक मान्छे भएको कारणले गर्दा पनि घरमा चाहिँ कुखुरा खोर चाहिएको छ, कुखुरा खोर चाहिएको छ भन्ने कारणले गर्दा पनि मैले चाहिँ यो कुखुरा खोर चाहिँ मैले अर्डर दिएको होइन। र त्यहाँ सरले पनि मलाई एकदम सपोर्ट गर्नुभएको छ। त्यो कुखुरा खोर पनि तपाईँहरूसँग देखाउन गइरहेको छु। र किन आज चाहिँ बुढा सुब्बा मन्दिरमै गएर चाहिँ यो भिडियो बनायो भन्ने कुरामा चाहिँ मैले आजसम्म भिडियो बनाउने क्रममा कहीँ कतै गल्ती गरेँ होला भुलचुकमा होइन। र अबको दिनमा चाहिँ मलाई यही बुढा सुब्बाले चाहिँ शक्ति दियोस् कि एकदमै राम्रो पोजिटिभ र एकदम सन्देशमूलक भिडियोहरू मात्रै प्रस्तुत गर्न पाऊँ, त्यस्तो प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ मलाई बुढा सुब्बा मन्दिरले दियोस् भनेर भन्नको खातिर पनि मैले यो बुढा सुब्बा मन्दिरमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। र मलाई आजसम्म जति पनि सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि तपाईँहरूले अझै धेरै योभन्दा बढी सपोर्ट गर्नुहोला। मैले सुधार्नुपर्ने र मेरो कमी कमजोरी भएको ठाउँमा चाहिँ यो यस्तो भयो, यसमा चाहिँ यस्तो राख्दा चाहिँ राम्रो हुन्थ्यो भनेर कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु होइन। र अब चाहिँ म तपाईँहरू सामु चाहिँ च्याट्ट मेरो यो एकदम नयाँ ज्याकेट चाहिँ लेदरको ज्याकेट चाहिँ लाएर चाहिँ म कुखुरा खोर लिन जाँदैछु। च्याट्ट आज केस पनि काटेर अगाडि जेल लाएर केस पनि ठाठाटो छ होइन, ह्यामसम ह्यामसम पनि देखेको छु होला, के कस्तो देखेको छु कमेन्ट पनि गर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि दबाउनुहोला भन्न चाहन्छु। अब यति भन्दै म कुखुरा खोर लिन गएँ। फाइनली म चाहिँ कुखुरा खोर बनाउने ठाउँमा आइसकेको छु।
यता देख्न सक्नुहुन्छ यो चाहिँ कुखुराको चाहिँ यसरी बन्दैछ होइन, यसरी बन्दैछ। साथमा यहाँ चाहिँ काँसी दादा भनेर पनि यहाँ रेडी हुँदैछ। यहाँ र यो चाहिँ सुली फाल्ने यहाँ बन्दैछ। खोर चाहिँ यस्तो बन्दैछ। केही समय खोर चाहिँ रेडी हुन गइरहेछ। र हाम्रो चाहिँ कुखुराको चाहिँ यस्तो बन्दैछ अहिले चाहिँ। ल फाइनली अहिले चाहिँ यो खोर बनाउँदा बनाउँदै अलिकति रात पऱ्यो। सो सरले चाहिँ भोलि बिहान पठाइदिनु भन्नुभएको छ। अहिले चाहिँ म लाग्छु भोलि बिहानै अटोमा चाहिँ
भोलि बिहान चाहिँ भ्याउँदिनँ है।
पठाइदिने कुरो भएको छ है। हाम्रो खोर चाहिँ अहिले यस्तो छ। फाइनली साथीहरू हाम्रो चाहिँ कुखुराको रेडी भएर पनि सर लिन आउनुभएको छ। हाम्रो सरले चाहिँ बनाउनु भएको।
यो भएको यता तल झार्नु पऱ्यो क्या।
यो छ जुन छ नि यतापट्टि राख्नुपर्छ।
यस्तै खालको बस्दा भइगयो त।
Hello sir.
हजुर हजुर,
ल
तपाईँ यता आउनु न, यता ल, यसरी बोकेर चाहिँ यस्तो ल्याउनु ल।
म चाहिँ कता? अब चाहिँ हाम्रो चाहिँ लोड हुँदैछ है। यहाँ चाहिँ सहनु पऱ्यो नि मैले।
त्यो मोबाइल चाहिँ उता राख्नु पऱ्यो नि तपाईँले।
ल उता राखेँ। कुखुरा खोर पनि हामीले चाहिँ सिटीमा यसरी हामीले लोड गरिसकेको छौँ। अब चाहिँ यहाँबाट सिटी जाँदैछ। बाटो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा एकदम धेरै मजाले चाहिँ यहाँ बाँध्नु पर्यो। यहाँबाट चाहिँ हाम्रो सामान सरर हिँडेको छ। ल सर दुःख गरिदिनु भयो, thank you so much है।
Thank you मात्रै त होला नि, अब के गर्नु हजुर,
अरू के दिउँ त भन्नु त?
अरू केही पनि नगरौँ होला।
ल त्यसो I love you. ल मित लाउनु पर्छ हौ।
हजुर हुन्छ हुन्छ, ओके छ त, Okay धन्यवाद।
ल सर लाग्यो है, हस् thank you. बाटो चाहिँ यस्तो अप्ठ्यारो छ साथीहरू। यस्तो बाटोबाट चाहिँ हामी जाँदैछौँ। टर्निङ एकदम गाह्रो छ हौ लानुलाई। यस्तो यस्तो बाटोहरू चाहिँ हुँदै जानुपर्छ। टर्निङै टर्निङ छ। बाटो चाहिँ एकदम साथीहरू अप्ठ्यारो छ है। यस्तो बाटो चाहिँ हामीले जाँदैछौँ। पारी चाहिँ हिमालै हिमाल देखिरहेछ। यसरी एकदम गाह्रो छ बाटो। ल हाम्रो कुखुरा खोर चाहिँ अब यहाँ आइपुग्न लागिसकेको छ। दृश्यहरू चाहिँ हेर्नु चाहिँ यस्तो छ है। यस्तो छ ठाउँ चाहिँ। ल ठ्याक्कै अब झार्नुपर्छ। यहीँ हजुर।
ल चार पाँचजना मान्छे बोलाउनु नि।
ए चार पाँचजना मान्छे भेला भइसक्यौँ। हजुर चार पाँचजना।
तपाईँ एकजना हुनुभयो।
आइपुग्यो नि त।
तपाईँ दुईजना यता आउनु नि, यता पछाडि, यतापट्टि।
यसरी हो,
एकछिन एकछिन एकछिन, त्यसरी उता एकछिन, उता समात्नु ल, उतापट्टि उतापट्टि
यता चाहिँ थाम्नु पऱ्यो कि।
एकछिन
यसरी नै लानु पर्यो।
एकछिन एकछिन, तल झार्नु।
भुइँमा झारौँ।
भुइँमा झारेर पसाउँ पहिले। अब यसै पार लगाउँ है।
यसो गरौँ।
अब
उतापट्टि पो लानु पर्ने,
कतापट्टि राख्नु?
उतापट्टि पछाडिपट्टि छ।
उतापट्टि।
पछाडि छ।
सुरुमा बोक्नु
माथि छानो चाहिँ ठोकिन्छ कि भन्ने लाग्यो।
छिर्न पनि अप्ठ्यारो हुन्छ होला त्यहाँ।
यहाँ लिएर
ऊ त्यो गमला समला एकछिन बाहिर निकाल्नु, त्यो गमलाहरू बाहिर राखिदिनु, त्यो घुमाउन अप्ठ्यारो हुन्छ।
हेलो।
यो गमला
अँ
उता देखाउनु।
त्यो दुईजनाको चाहिन्छ कि भन्छ खोइ, दुईजना चाहिन्छ।
हजुर यसलाई चाहिँ के गरेर लगाउँ? यस एक एकपट्टिबाट उतापट्टि लु
एकैछिन यो दुख माटो भरिरहेछ। त्यो झऱ्यो भने त्यो फुट्छ,
फुट्छ यता। यता यता राख्दा हुने राम्रो देख्छ नि। यो त हुन्छ होला, त्यो होस्
त्यो त हुन्छ पनि होला हौ, त्यो एउटा त हुन्छ होला।
होस् है मामा। यो
हजुर हुन्छ होला हौ।
यस्तो गरिदिउँ नि बरु।
हजुर
यो पनि लानु त। यो
ल यता लु बल गरौँ।
दुईजना उतै जानु होइन, दुईजना
लु है नाना, ल बल गर्नु है। बाना नि हौ नाना,
हामी अगाडि जान्छ।
ल
हुन्छ।
ए यस्तो
माथि छानो हेर्नुपर्छ है।
यसरी पक्नु
त्यसरी अप्ठ्यारो हुन्छ झन्।
ल। तपाईँ त पछाडि म एक्लै बस्छु, छोड्नु, म एक्लै बस्छु। पछाडिपट्टि हेर्नु, पछाडि उयो साइड ल
एकछिन एकछिन ल,
यहाँ त गयो,
मलाई ढिलो भयो।
तपाईँ अलिक
अगाडि
कहाँ चाहिँ अलिक गाह्रो पर्छ।
यता घुमाउनु चाहिँ अलिक गाह्रो पर्छ कि।
एकजना भुइँमा चाहिँ छिर्छ कि तर त्यहाँ
अप्ठ्यारो भयो।
हुन्छ।
ल ल आउनु आउनु ल ल भयो है।
ए गइदिनु। ल ल जाउँ। भान्जी चाहिँ त्यहाँ नबस्नु, चिया पिन्नुहुन्छ होला।
भान्जी छोड्नु न, त्यहाँ बोक्नु सुरुमा। ल है म गएँ ल।
हस् हस् ल। ए
यता अलिकति यता यता गर्नु।
अलिकति
ल अलिकति उचालेर
होइन।
एक कदम पछाडि सार्नुपर्छ एकैछिन है,
ल यहीँ बसेन।
एक कदम पछाडि सार्नु ठाउँ छ यसमा एकैछिन ल।
हस् हस् हस्।
ल ल ल ल।
उता ठाउँ अप्ठ्यारो हुन्छ।
ल भयो
ल
हजुर
भयो। अब यहाँनिर ढुङ्गा होइन चाहियो।
एकछिन है, यता हो म उता
तपाईँ निक्लिनु दिने
खै एकछिन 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 ल,
एक स्टेप पछाडि उता एक स्टेप पछाडि अझै
पछाडिले हो त
पछाडि
ठाउँ छ अझै।
आफू फेरि चेप्टिँदैन फेरि।
हजुर म के हुँदैन, म मऱ्यो भने मेरो देशमा
भयो। यो यसो गरौँ त, यहाँ यो उचालिदिनु न, यो
अनि एकछिन
यसलाई चाहिँ तान्नु पऱ्यो,
ढुङ्गा राखिदिनु।
कता चाहिँ
यसलाई यस्तो गरेर यसलाई
त्यो उ त्यो थिएन क्या त
यता यस्तो यसो।
ए पुरै भित्रै छिराइदिने,
यति नै होस् ल।
यति नै होस् न।
भाइ। यता सुन्नु त, यो
सुनिरहेको छु,
यो
यतापट्टिको यो ढुङ्गा चाहिँ यहाँ राख्नु त एउटा दिएन क्या त्यहाँ, यही नै चाहिन्छ।
हुन्छ त्यो
यो त्यहाँ राख त यो।
ल अब यसो गर्नु,
ल उठाउनु उठाउनु उठाउनु, यो उठाउनु त एकचोटि।
म गइहाल्छु। ए बिस्तारै।
म निस्किन्छु, चेपिरहेको छु, म निस्किन्छु ल पहिले।
अँ ए ल
यो हुँदैन
ल
यसो गर्नु,
हौ, चारपट्टि ढुङ्गा
हस् हस् निक्लिनु न।
तपाईँ निस्किने।
चाहिन्छ क्या।
छ छ ठाउँ छ ठाउँ छ, छोडिदिनु।
ए हुन्छ, ननिस्किहाल्नु नि।
यता छ, यता ठाउँ।
ए छ
यो ढुङ्गा चाहिँ यो राख्नु है।
यता चाहिँ
अँ ढुङ्गाहरू राख्नु।
खै यो के पोखिन्छ हौ?
इँटो छ भने इँटो राख्दा हुन्छ।
यो उचाल्नु त एकचोटि।
ल हाम्रो चाहिँ यसरी राखियो है।
नाम पनि त लेख्नु रहेछ
फाइनली साथीहरू है, कुखुरा खोर चाहिँ यसरी च्याट्ट यहाँ बसिसकेको छ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, काँसी दादाको लोगो पनि अगाडि बसिसकेको छ। किनकि मैले यो लोगो चाहिँ युटुबबाट कमाएको पैसा भएको कारणले लोगो राखेको। र यहाँ चाहिँ कुखुरा पनि बसिसकेको छ। यी कुखुरा पनि यत्रो हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ भालेहरू, तिनवटा भालेहरू पनि छ है।
र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएकोमा thanks so much. Video कस्तो लाग्छ है कमेन्ट गर्नुहोला भन्दै म यो भिडियोबाट अब बिदा हुन चाहन्छु। च्याप्टर यस्तो छु, केस यसरी काट्छु है। यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।